तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी सरसम्मान व्यक्त गर्न चाहन्छु यस उद्धार शान्ति केन्द्र नेपालका प्रमुख रविन्द्र भट्टराई सर हजुर र उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुर र तिनैजना नानुहरू सम्पूर्णमा शिर झुकाएर म नमस्कार व्यक्त गर्न चाहन्छु। र जति पनि ठाउँ ठाउँबाट पाल्नुभएका प्रमुख सर हजुर र उपप्रमुख म्याम हजुरहरू र शाखा शाखादेखि पाल्नुभएका लिडरजन सर हजुर, म्याम हजुर र केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र क्यामेरामा रहनुहुने सर हजुर सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर म नमस्कार व्यक्त गर्न चाहन्छु।
होइन, जाने महिमा गएर जाने हो नि त।
ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताले आज सोमबार शिक्षाको दिन परमेश्वर पिताले गवाई वचनको लागि चुन्नुभयो, यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी मलाई शुभ समाचार सुनाउनु हुने दिदी आमा दुवैजनामा पनि शिर झुकाएर म नमस्कार व्यक्त गर्न चाहन्छु।
यसरी यहाँ लक हुन्छ। यो अलि भएन नि होइन, F5 पनि यो जुम गर्ने थियो अलिक तल,
र मलाई ग्रहण गराइदिनु भयो मेरो आत्माको आमा सन्तोषी म्याम हजुरलाई फेरि पनि शिर झुकाएर म नमस्कार व्यक्त गर्न चाहन्छु।
यो पनि भन्नुभयो, अलिक जुम गर्नु थोरै।
ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा।
अब आयो।
परमेश्वर पिताले मेरो जीवनमा अनगिन्ती कार्य गर्नुभएको छ।
यहाँबाट हुँदैन यहाँबाट म्याम तल बस्नु हँ?
परमेश्वरले गर्नुभएको कार्य कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त्य गरौँ पिता, यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
यहाँबाट जुम हुँदैन, हजुर, योबाट के गर्ने? रेकर्ड जुम रेकर्ड लिँदैन होला यसले।
यो हेर्नुको लागि,
हिजोको दिन संसारमा
कुन हेर्नु?
यो हेर्नु बेला फोटो चाहिँ हेर्ने बेला के यो त भिडियो भयो नि त,
एकदमै रोगमा, दलदलमा, दुःखमा, कष्टमा शैतान
ए अँ, योबाट
यहाँबाट जुम हुन्छ नि त।
आत्माले पुर्याएको थियो।
भिडियोमा त हुँदैन
जब परमेश्वरको शुभ समाचार पाएर परमेश्वरको राज्यमा जब मेरो पाइला पर्यो, तब परमेश्वर पिताले मेरो शरीरमा, मेरो घर परिवारमा भएका जति पनि अनगिन्ती समस्या येशू मसीहमा हटाएर परमेश्वर पिताले आज भला र चङ्गा राखेर एकदमै परमेश्वरले आशीर्वादै आशीर्वाद दिनुभएको छ।
भिडियो त हेर्नु। अनि यो लक गरिदिइहाल्नु, फेरि तलतिर क्यामेरा बग्छ क्या फेरि। ठिक छ यो। यो पनि अझै लक झऱ्यो नि त, अलि माथि गर्नु। ए अब लक गरिदिनु। यता यो बढी ग्याप भयो नि त यता होइन, अब अलि यता सार्ने, खोल्नु न, खोल्नु न, खोल्नु न।
यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
हो, अब अलि यता
मेरो समस्या भन्नुपर्दा हिजोको दिन संसारिकमा हुँदाखेरि एकदमै छोप्ने, काम्ने, माइग्रेनको समस्या, एकदमै टाउको दुख्ने, केएमसी हस्पिटलमा हप्ताको 3 दिन लडेर इमर्जेन्सीमा भर्ना गर्नु पर्थ्यो।
अलि माथि गर्ने। अब भयो, भयो। यता गर्दाखेरि मान्छेको दुवैपट्टि ग्याप इक्वल हुनु पऱ्यो, माथिदेखि थोरै ग्याप हुनु पऱ्यो। बल्ल
टाउको दुखेपछि म एकदमै लडेर भुइँमा उफ्री पाफ्री गरेर छटपटाएर बस्नुपर्ने अवस्था थियो भने जब परमेश्वरलाई चिने ती समस्या आज खोज्दा पनि नभेट्ने परमेश्वर पिताले बनाउनु भयो।
ग्रुपमा हुँदा पनि त्यही हो। यो चाहिँ यो हुन्छ नि सटर, यो 180 जति हुनु पऱ्यो होइन। यो चाहिँ अब F5 6 भनेको जस्तै उज्यालो भयो भने के अरे धेरै उज्यालो भयो भने माथितिर गर्ने पार्टलाई बढाइदिने, यो बढाइदिने होइन, बढ्छ यसले, यसले घटायो भने घट्छ।
यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी परमेश्वर पिताले नयाँ नयाँ गवाई दिनुभएको छ।
अब जस्तै अलि लाइट भयो भने बढाइदिने, अलि अब अँध्यारो भयो भने घटाइदिने क्या, बुझ्नुभयो?
परमेश्वर पिताले दिनुभएको नयाँ गवाई बताउन चाहन्छु।
अनि यो आइएसओ पनि घटाउने बढाउने गर्नुपर्छ।
यसमा नि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
धेरै अँध्यारो भयो भने यसलाई बढाइदिने।
आइएसओ 2500 चाहिन्छ,
यही दसैँको बेला मलाई एकदमै
चाहिन्छ नि, लाइट छैन।
लाइट छैन,
ए यो जाँदैन नि।
म संसारमा भएको भए त्यो समस्याले मलाई एकदमै गाँच्ने थियो, तर म परमेश्वरको सन्तान थिएँ।
यो फेरि यो सटर धेरै गऱ्यो भने भिडियो सेक हुन्छ, हल्लिन्छ क्या। मैले अटोमा खिचेको छैन क्या, म्यानुअलमा खिच्दाखेरि किरकिर आउँदैन क्या, त्यो भएर।
त्यो समस्यालाई टेकेर परमेश्वरलाई देख्छु, यो समस्यालाई हेर्दिनँ भनेर
अटोमा झन् सजिलो हुन्छ,
हजुर,
जब मन बलियो बनाएँ,
अटोमा झन् सजिलो हुन्छ।
होइन भयो नि, किरकिर आउँछ क्या, हल्लामा किरकिर किरकिर हुन्छ नि, त्यस्तो आउँछ।
संसारमा भएको भए एकदमै मलाई त्यो एकदमै टाउको दुखेर एकदमै मलाई त्यो डेङ्गु भएको थियो होला सायद, चेक गरेको भए मैले केही हेरिनँ, परमेश्वर पिता हजुर हुनुहुन्छ भनेर एकदमै विश्वास गरेर बसेँ। एकदमै टाउको दुख्ने, लसुनहरू कुटेर सुँघ्दा, नाकमा सुँघ्दा पनि गन्ध केही नआउने, गालाहरू एकदमै सुन्नेर यत्रो यत्रो भएको थियो, दाँत दुख्ने, त्यस्तै समस्या एकदमै समस्या ल्याएको थियो शैतानले। डराइन, म्यामको पासमा गएँ, म्याम हजुरले वचन दिनुभयो, नडराउनु नानु, यो त केही पनि होइन, समस्यालाई हेर्ने होइन, सुनेका वचनलाई एकदमै आत्मामा खेलाउनु, यो समस्या त केही पनि होइन, हटिसक्यो भनेर म्यामले वचन दिनुभयो। म्यामले चङ्गाइ गराइदिनु भयो र एकदमै म्यामले दिनुभएको वचनलाई एकदमै आत्मामा खेलाए, उत्साहित भए। त्यो समस्या परमेश्वर पिताले हटाएर संसारको केही औषधि केही नगरिकन परमेश्वर पिताको वचनद्वारा हटाउनु भयो र परमेश्वरले भला चङ्गा राख्नुभयो। र त्यसै गरी यसै एक महिना अगाडितिरको गवाई हो, सर हजुरमा, ममा, नानुमा एकदमै आँखा एक्कासी आँखा पाकेर तिनैजनाको एकदमै आँखाबाट रगतै आएको थियो। पिता, म यसलाई हेर्दिनँ, म त तपाईँको यत्रो महिमा गरेको सन्तान, मैले तपाईँको यत्रो वचन खाएको छु पिता, यो समस्या त मेरो लागि होइन, हजुरको लागि हो। मेरो लागि त हजुरले आशीर्वाद दिनुभएको छ, मलाई त हजुरले के गिफ्ट दिँदै हुनुहुन्छ पिता, म त हजुरको गिफ्टको लागि एकदमै प्रतीक्षामा छु पिता, यो समस्यालाई त म हेर्दै हेर्दिनँ भनेर मन उत्साहित गराएँ। महिमामा आउन नि छोडिनँ। एकदमै आँखामा स्कुटरमा चलाएर हिँड्दाखेरि एकदमै त्यो आँसु बगेर पुरै त्यो केही नदेख्ने हुँदा पनि चलाउन पनि छोडिनँ, महिमा आउन पनि छोडिनँ। ईश्वर हजुर हुनुहुन्छ, यो समस्या त केही होइन, हिजोको दिन त्यस्तो दलदलबाट त उठाउनु भयो भने यो त केही पनि होइन पिता भनेर एकदमै परमेश्वरलाई सुम्पेर एकदमै ईश्वरको वचनमा विश्वास गरेर बसेँ। त परमेश्वरले 10-15 दिनसम्म त्यस्तो भयो। त्यस्तो भइसकेपछि एकदमै ईश्वरसँगै मात्र मागेँ। एक दिन चाहिँ खप्नै नसकेर त्यो आँखै खोल्न नहुने भएर म्यामलाई फोन गरेँ। म्याम हजुरले चङ्गाइ गरिदिनु भयो, वचन दिनुभयो। त भोलिपल्टैबाट पुरै समस्या येशू मसीहमा हटाउनु भयो पिताले। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सर हजुरको नि त्यस्तै भएको थियो, एकदमै आँखाबाट ब्लडै आएको थियो। सर हजुरले पनि एकदमै ईश्वरमै विश्वास गर्नुभयो, यो त केही होइन केही होइन भन्दा भन्दै परमेश्वरले साँच्ची नै केही होइन भन्ने बनाइदिनु भयो समस्यालाई। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी तिहारभन्दा पछाडिको गवाई हो। मम्मीलाई एकदमै डेङ्गु भएर हस्पिटल लानुभएछ। उहाँहरू सांसारिक हुनुहुन्छ, भाइहरू सबैजना, र उहाँहरू आत्तिएर एकदमै मम्मी एकदमै 9-10 दिनसम्म सुतेको सुतै उठ्नै नसक्ने भएपछि मम्मीलाई हस्पिटल लानुभएछ। लैसकेपछि रातिको बिचमा हस्पिटल लाँदा बेड पनि पाउनु भएन छ, टिचिङमा लानुभएछ र बेड नपाइसकेपछि राति 3 बजे मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि यस्तो यस्तो भयो, मम्मीलाई बेड पनि पाउँदैन, अब के गर्ने भन्नुभयो। नआत्त्यौ, मम्मीलाई केही पनि हुँदैन भनेर मैले एकदमै ईश्वरमा विश्वास गरेर परमेश्वरसँग मागेँ, पिता एकजनाले तिमी एकजनाले गरेको विश्वासले तिम्रो घर परिवार तिम्रो सात पुस्तालासम्म मैले कार्य गर्छु भन्नुभएको छ पिता। मैले उहाँहरूले विश्वास नगरे नि पिता, मैले विश्वास गरेको छु, मेरो विश्वासद्वारा उहाँहरूको समस्यालाई पनि हजुरले हटाइसक्नुभयो भनेर ईश्वरसँग मागेँ। मागेपछि भाइहरूले केएमसीमा फोन गरेर केएमसी हस्पिटल लानुभएछ। सिनामङ्गलमा लैसकेपछि राति म पनि गएँ। गइसकेपछि मम्मी एकदमै त्यो मुन्टै उठाउन नसक्ने गरेर बस्नुभएको रहेछ। मम्मीलाई एकदमै इमर्जेन्सीमा भर्ना गर्नुपर्छ, उहाँको सेतो ब्लड एकदमै कम भइसकेको छ, सेतो ब्लड 30,000 भन्दा तल झऱ्यो भने उहाँलाई अर्को ब्लड हाल्नुपर्छ भनेर त्यसरी डाक्टर सैतान बोलेछ डाक्टरको मुखारविन्दु भएर। र मैले एकदमै ईश्वरसँग मागेँ, आदर सम्मान छुट्याएँ, पिता त्यो घट्नुहुन्न, जति हुनुपर्ने हो त्यो शरीरलाई जति चाहिनुपर्ने हो पिता तपाईँले दिइसक्नुभयो भनेर एकदमै ईश्वरसँग मागेँ र हस्पिटल लानुभयो। लैसकेपछि राति हामी दुवैजना राति 3 बजे उठेर गयौँ। गइसकेपछि कसैलाई भित्र छिर्न दिनु भएन, धेरैजना नजानु भनेर, तर म चाहिँ फुत्त भित्र गएँ। गइसकेपछि मलाई केही नि भन्नु भएन। मैले एकदमै मम्मीलाई त्यो टाउको थिच्दिएको जस्तो गरेर एकदमै मम्मीले ग्रहण त गरिसक्नु भएको थियो। अनि मम्मीलाई मैले टाउको थिच्दिएको जस्तो गरेर एकदमै चङ्गाइ गरिदिएँ। चङ्गाइ गरिसकेपछि मम्मी 3-4 दिनसम्म केही नखाएर बस्नुभएको मान्छे एकछिनपछि म जाउलो खान्छु भन्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले दिनुभयो। र पिता र अनि भोलिपल्ट घर आएँ। घर आएर ईश्वरसँग मागेँ। भोलिपल्ट महिमा थियो, महिमामा आएँ। ईश्वर म त तपाईँको महिमामा आउँछु, त्यो हस्पिटलमा पुर्याएको त शैतानले हो पिता, तपाईँले घर आउने योग्यको बनाइसक्नुभयो पिता, त्यो समस्या सब हटाइसक्नुभयो भनेर ईश्वरसँग मागे। नभन्दै परमेश्वर पिताले भोलिपल्टै डिस्चार्ज गरेर उहाँलाई छैन सेतो ब्लड पनि बढिसक्यो, थप्नु के अरे फेर्नु पर्दैन, थप्नु पर्दैन भनेर भोलिपल्टै घर पठाउने योग्यको परमेश्वर पिताले गर्नुभयो। पितालाई चाहिँ महान हुनुहुन्छ। ईश्वरमा असम्भव केही पनि छैन। संसारमा असम्भव भएका कुरा मेरो बच्चा ममा विश्वास गरेर हेर, मैले तिम्रा सारा समस्यालाई हटाएर हरेक कार्य मैले गर्छु, संसारमा असम्भव भएको कार्य पनि मैले गर्छु भन्नुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा राईको दाना जति विश्वास गरेर त हेर, तिम्रा पहाड जस्ता ठुला ठुला समस्यालाई नि मैले मैदान बनाउँछु भन्नुहुने पिता हजुर हामी सबैजनाको आत्मामा विराजमान हुनुहुन्छ। त्यसैले परमेश्वरमा असम्भव केही पनि छैन। हरेक समस्या हामीलाई हालतै नआउने महिनामा आएपछि समस्यै नआउने होइन, समस्या हालत जेसुकै आओस् सबै परमेश्वरलाई सुम्पेर पिता हजुरले गर्नुहुन्छ भनेर ढुक्क भएपछि परमेश्वर पिताले सबै समस्या हटाएर भलाचङ्ग राख्नुहुन्छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी आज हामी सोमबार दिनभन्दा पनि परमेश्वर अग्रज बुवाको मुखारविन्दु भएर परमेश्वरले दिनुभएको वचन लिनको निम्त ठाउँ ठाउँबाट पाल्नु भएको छ। त्यसैले समयलाई एकदमै ख्याल गर्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दै स्टेजबाट बिदा हुन चाहन्छु।